नमस्ते पनि गरेन।
नमस्ते खै त अनि। फरएभर फेभरेट होइन, त्यो स्टिक मैले कहिलेदेखि लिइदिन्छु भनेको। अह, नातिनीहरूको माया लाग्छ भने त्यहाँ खुरु खुरु औषधि खाने, बुझ्नुभयो? पहिला बेबोको बोजूले पनि यसरी नै गर्नुहुन्थ्यो। अनि हामीलाई
अलि झर्छ।
छिटो थैली, यहाँ थैली निकाल्नु न छिटो। मेरो कोमाको थैली अब खतरा ओरिजिनल लुई भिटोको है।
मलाई, म गाडीमा, मलाई मात्दैन।
अँ, आमालाई मात्र अटोमा भन्छ। आयो, के के हुँदै आइपुग्नु भएछ हौ। कत्रो डाइलग दिएको मलाई त, दीक्षालाई पनि एउटा साडी किनिदिएको भए हुन्थ्यो साडी।
ज्वाइँले खानु। अब जम्मै ल पक्काइ
सन्चै हुन्छ।
बिचमा पनि झरेको नि।
कस्तो दुख्दो रहेछ।
मैले त मम्मी यसरी यसरी गरेर पड्काउँछु नि त, हजुरको हात कस्तो दुख्छ भनेर हजुरलाई थाहा छ त।
आमा नि नाति। धुलो हटाउन।
एउटा फोटो राख न खिचेर, मन पर्छ कि पर्दैन हेर नहेरेर, रिक्तिङ बसाउँदै टिङ टिङ रिक्तिङ बसाउँदै। कोमा, कोमा। यहाँ हेर, यसो छ है। त्यो बेडको हालत के हो, पछाडि के हो, आज न बेड मिलाएको छ न के। वेदर यस्तो दामी थियो, अँध्यारो भएको थियो, 11-12 बजीतिर पुरै अँध्यारो भइरहेको थियो। होइन, मिलाएको थियो, यसले मिलाएको थियो, त्यही त मिलाएको थियो, पख्न भन्दैछु क्या। अनि त्यसपछि फेरि सुत्यो। निदाए पनि यो मोटीलाई झन् यस्तो अँगालो मारेर सुत्नु, मलाई चाहिँ अँगालो मारेर सुत्नु, खुट्टा बोकाएर सुत्नु चाहिँ मेरो फेभरेट हो क्या। मलाई क्या निन्द्रा लाग्छ क्या। यसले यस्तो भुँडीमा यस्तो अँगालो मारेर सुतेको है, निदाएछु म त। त्यहाँदेखि चाहिँ अब के के हुँदैछ, कसो हुँदैछ, यहाँ भिडियोमा हेर्नु होला। आज सायद म त भिडियो पनि के गरौँ भन्ने पनि भइरहेको थियो। मेरो दिमागमा एउटा कुरा चाहिँ आएको थियो, जे पनि हुनसक्छ एकछिन पछाडि होइन, अब भरे हेर्दै जाऊँ। तर अहिलेको लागि चाहिँ स्टार्ट गरेँ। यहाँ मेरो मम्मी कोमाहरू चाहिँ यहाँ भिडियो हेर्नु हुँदैछ। हेलो, हेलो, खै अनि मेरो बेड त ओगटिराख्नु भएको छ त। 16 पुगी 17 लाग्दा यस्तै हुन्छ कि। सुमिनाको भिडियो हेर्नु भएको हो? यो त फेरि काम गरेर गरेर कत्रो काम गरेको।
कति काम गरेँ मैले, के थाहा तपाईँलाई?
आफ्नो भिडियो ए मुकबाङ साँच्ची गाइज, सानी र अञ्जलाले मुकबाङ गरेको छ, भिडियो हेर्नु है यसको अञ्जला राईको। तैँले आज के भ्लग बनाइस् भन् त? छैन है भ्लग?
मेरो दिमागमा एउटा के के चलिरहेको थियो तर
के चलिरहेछ? क्या चल रहा है आपके दिमाग में, क्या चल रहा है? हाँ? अल्छी होइन हौ, कहिले कहिले रेस्ट पनि त। कहिलेदेखि हामी हिँडेको भन्दा माउली घर?
दिमाग का बत्ती जल गया।
त्यो डोरा चाहिँ।
मेरे दिमाग का तार जल गया।
जल गया। गाइस, बिहानै कन्टिन्यू गर्ने चाहिँ भिडियो चाहिँ के भएर कोमा?
आएर बाङ्गै यहाँ।
मम्मी, मम्मी सुनाइ।
तर्सिन सबै हिले भइगयो।
मम्मी सुनाइदिनु न।
ए, बिहानै मुख धुने खाने तातो पानी नि त, अनि आमा उयो छ पानी भन्यो, तातो पानी ठिक्क पारिदियो।
त्यो चिसोले जम्मै अब
बस्यो अनि भत्रै हाँस्दै निक्ल्यो अनि आइना खेसाङ चङ नङ भन्छ अनि।
त्यो भनेको चाहिँ गाइस, ए नेपालीमा भन्नु न, त्यो भनेको चाहिँ आज म गाल परेँ नि भन्नुभएको अरे। अनि मम्मीले चाहिँ
किन भनेको त्यो भित्ताको यस्तो अलिकति सार यसो खोलेको कस्तो हुन्छ भनेको त बङ्गाले सबै भिजी गएछ क्या।
जम्मै जम्मै चुरुरुरु भिजी गएर त।
साँच्ची नै कसु बाबु भेनाले कुरा गरेकै सम्झेँ फेरि मैले।
के भन्नुभएको थियो?
उनीहरू पनि कहाँ जाँदा पो अरे, कसले पऱ्यो त्यसरी खोलेर सबै भिजी गएको कुरा।
अन्त म पनि चुरुरु भयो त, जम्मै।
त्यो सम्झेँ
अन्त आमालाई मेरो भेष सोधेर यो भेष फेरेर त्यस्तै नै उ गरेर यहाँ लगाएको छु कि भरे देमाकोमा गएर जम्मै सुकाउनु। कम्ती उनीमा चाहिँ कारा ज्वाइँले अखान।
गाइस, त्यो भनेको नि मेरो हाँस पनि उठ्यो, ज्वाइँले देख्छ कि भनेर लाज पनि लाग्यो अरे के।
भनेर अब जम्मै ल पक्काइ छु।
अनि किन चाहिँ अनि त्यसरी के हुन्छ भनेर खोल्नु भएको?
होइन, मैले चाहिँ के यो कस्तो निक्लिन्छ यति घुमाउँदा नै भुक्ताङ खाटाङ खाना।
कहिले कहिले त्यो म त यत्तिकै त्यो हुन्छ नि, नभिज्नु पर्यो भनेर उयो गर्दा झुक्केर यस्तो घुमिँदा त सानो फेरि स्पिड आउँछ क्या हाम्रो सावर है, त्यो ओभर हेभी पानी आउँछ।
होइन, भन्दा त म त अलिक बेसी नै खोलेछु र त बङ्गै खोले जम्मै चुरु कम्ती।
धन्न छिटो बन्द गर्नु चाहिँ पाराले यसमा।
ज्वाइँले कति ए ज्वाइँले अखाङ्गा होला है मिनिमम यसो लोन्टा त थर धन्न मार्टोमा।
हँसाउनु भयो कोमाले। मेरो चस्मा कहाँ? लु अब हामी रेडी हुन्छौँ ल। बिहानै सुनिहाल्नु भयो होला के भयो कसो भयो भनेर कोमाको होइन। हामी चाहिँ खाना पनि खाइसक्यौँ अनि अगाडिको भिडियोहरूमा हजुरहरूले हेरि नै सक्नु भएको छ। मेरो कोमाको आई चेकअपको लागि आएको थियौँ। अनि त्यस पछाडि त्यो पहिला अपरेसन गरेको लेन्स सफा गरिदिने भनेको थिएँ, तर डक्टरले पर्दैन भनेर भन्नुभयो। त्यो किन भन्दाखेरि राम्रो खालको लेन्स लाउनु भएको थियो अरे पहिला, सफा गर्नु नपर्ने। अनि गर्नु नपर्ने होइन नि, 5 वर्ष भइसक्यो, अब पछि गरे पनि अब पछि भन्ने टाइपको गर्नु पर्दैन भन्नुभयो। अनि त्यस पछाडि चस्मा लगाइदियो। अनि त्यस पछाडि सबै कमेन्टहरू पनि मैले हेरेँ, कति राम्री देखिनु भएको, कति राम्री देखिनु भएको भन्नुभएको थियो। प्लस मेरो कोमाको याद आयो, मेरो कोकुको पनि याद आयो। अनि मैले मेसेजहरू पनि गर्नुभएको छ, रुएँ यो भिडियो हेर्दाखेरि आफ्नो कोमाको आफ्नो ग्रान्डममको याद आएर भनेर। त्यस्तोहरू पनि देख्दाखेरि चाहिँ कस्तो फिल हुन्छ भनेर मनमै छ। I'm so poor with the words कि अब त्यो के भन्नु भन्नुहुन्छ, म त इमोजीहरू मात्रै पठाइदिन्छु घरिघरि त कि अब कस्तो फिल हुन्छ होइन आफ्नो मान्छेलाई सम्झिँदा ओर्दा, जो मान्छे चाहिँ अब आफूसँग हुनुहुन्न, आफ्नो स्पेसल वान्स, होइन कस्तो लाग्ने कि। अनि तर पनि त्यस्तो माया गरेर कोमाको लागि कति धेरै कमेन्टहरू पनि लेख्नु भएको थियो हुन्छ नि, thank you so much. अब कोमालाई त त्यसरी पढ्नु ओर्नु त आउँदैन, तर मलाई त याद हुन्छ नि त। अनि कोमालाई पनि मैले सुनाएँ यस्तो यस्तो भन्नुभएको छ, उस्तो यस्तो भन्नुभएको छ भनेर होइन। अनि उहाँ पनि खुसी हुँदै अनि अमैनी भन्नुहुन्छ नि, अमैनी भन्नु न आनी भन्नुहुन्छ हाम्रो कोमाले चाहिँ होइन। अनि कोमा पनि आज आउँदै हुनुहुन्छ, किन भन्दाखेरि मान्नु भएको थिएन, तर जसो तसो गरेर मिलाएर पनि अब फलोअपमा झर्नु भएको छ। अनि अस्ति त अति नै गाह्रो भएको थियो नि त कोमालाई। सो यसपालि चाहिँ जाँदा अटो रिजर्भ माथिबाट देमाले अटो लिएर आउनु भएको छ। अनि अटोमा जानुहुन्छ कोमा, अनि कोपा र अञ्चला चाहिँ गाडीमा, किन भन्दाखेरि दुईजनालाई त भमिट हुँदैन, म कोमालाई त अति नै गाह्रो हुन्छ, अति नै गाह्रो हुन्छ नि त, त्यही भएर अटोमा जानुहुन्छ उहाँहरू चाहिँ। अनि कोपाको लागि हामी बिएनसी हस्पिटल पनि जानु छ, अनि कोमालाई पनि पठाउनु छ। नातिनीहरू हुँदा हुँदै के को टेन्सन भनेर जहिले पनि भन्छौँ। रेडी नि हो हजुरको बेहुला पराएर पर्खिराख्नु भएको छ।
टेन्सन गरेको गरेको।
टेन्सन गरेको।
चा
होइन, हामी किन मलाई
चावा त भइहाल्यो नि। ए बल्ल झरेछ, यहाँ आइज त अगाडि।
अब यसलाई चाहिँ भोलि सुरुङ्गासम्म पुऱ्याउँदै।
म त पुऱ्याउने त हो सबैजनाको। उता जिस्काउन नि।
सुरुङ्गाबाट त
यो भन्नुहुँदै थियो नि लिपस्टिक।
ए देमा बोकिदे, ए आमालाई बोकिदिएन।
अब नानालाई पैसा दिनु।
दिन्छ त्यसले, दिन्छु।
दिनुहुन्छ, दिनु न।
लिँदैन लिँदैन पनि त्यो दिनु।
यो अस्ति दिदीले 3000 मैले दिदीको चलाइदिएको थिएँ नि त अस्ति उयो रिस्तालाई दिएर पठाउँदाखेरि। अनि के अरे तेरो पर्फ्युम गनायो, सेन्ट गनायो।
होइन, ऊ पर ऊ टायर टायर।
मैले भनेको नि त्यही भएर
ए अँ।
टायर अघिदेखि कोमालाई टायर बनाइदिएको।
No, that's Chanel. अनि यो अनि फेरि दिदी
यस्तो नेप्को नाक भए पनि साह्रो छिटो सुन्छ कि के के।
दिदी के अरे मैले दिदीको चलाइदिएको थिएँ। अनि फेरि के अरे सानो सानो कुराहरू नि सबै के अरे फेरि दिदी अनि सुल्यो अब यो दिदीको तर्फबाट है यो चाहिँ।
ल ल ल, आमालाई दिनु भनेको थियो।
अँ कोमालाई दिनु है भनेर भनेको।
ल ल।
औ अटो पनि आयो। अनि यो अटो भाडा छिटो न।
भरे दिमालाई दिँदा नि हुन्छ।
अब पार्टी मनाऊ।
अटो भाडा
आ?
पार्टी मनाऊ म
अटो भाडा त भरे तैँले नै दिइपठा न।
अन्त र
यो उसो भए अटो भाडा म दिन्छु, यो चाहिँ उयो
चिया किने खाने।
कोमालाई खर्च।
त्यो उमा थैलीमा बोक्नु अलि झर्छ।
पर्दैन नि हौ, खर्च त के
छिटो थैली यहाँ थैली निकाल्नु न छिटो।
बाघमुखे थैली।
छिटो न थैली।
यसरी पल्काउँछौ झन्।
पल्काइराख्नु नि, के हुन्छ? छिटो न हौ, थैली निकालेर देखाउनु न उहाँ।
त्यति साह्रो परिरहेको नि मेरो त थैली त।
थैली मेरो कोमाको थैली अब खतरा ओरिजिनल लुई भिटोको है।
आफ्नो मोबाइल खोइ साँच्चै?
यहीँ नै बोकिरहेको छु।
एलभीको वालेट।
मेरो थैली।
एलभीको थैली।
यस्तो झिक्दाखेरि मेरो गाडी भाडाहरू तिर्दाखेरि यस्तो झिक्यो भने कम्ती हाँस दिँदैन मेरो।
अब म हामीले दिएको बोक्नै हुँदैन अन्त।
कति छ त नि त्यो बुहारी।
त्यही त अटो भाडा त अनि तैँले सोध्नु अनि दिनु कोमाले भन्दा।
अनि यस्तो यहाँ यस्तो भित्रमा त
त्यो अनि के अरे पेटीकोटको इजार भित्रबाट पल्टाएपछि
नि पहिला बेबोको बोजूले पनि के, बोजूले पनि यसरी नै गर्नुहुन्थ्यो। अनि हामीलाई उहाँको त्यो पोल्टो हुन्छ नि, छुनु पनि नदिने क्या हामीलाई। त्यो को को आउनु हुँदाखेरि भेट्न आउँदाखेरि पैसाहरू दिइराख्नु भएको हुन्थ्यो। अनि जसरी पनि त्यो पैसाको पोल्टो चाहिँ अगाडि नै राखिदिनु पर्थ्यो क्या। कति माया लाग्छ आफ्नो बाजे बोजूहरू भएकोलाई सबलाई एकदमै त्यो फिल हुन्छ क्या त।
अब
त्यति पछि अब चडक्क बाँधेर भएपछि
बाँध्यो।
छोराछोरीहरू नाति नातिनीहरू
नातिनी भइन्जेल ढुक्क क्या कोमा ढुक्क यस्तो छाती फुलाएर हिँड्ने। केही चाहियो भने भन्ने खुरुक्क न। मेरो नातिनी छँदैछ, मलाई किन चाहियो तिमीहरू?
अब
मजाले बोक्नु।
त्यसो भन्ने भन्नु हुँदैन
जिस्केको नि हौ, जिस्केको।
त्यो
त्यो इजार चुट्यो भने मात्रै झर्छ, नभए झर्दैन।
अनि
मजाले राख्नु भयो।
भयो।
तर पटुका छ होइन?
है।
अँ पटुका छ।
कोमा।
खै त त्यो
लु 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 छिटो गरेर जाऊ को।
अनि मम्मीलाई हग गर्नु पर्दैन अनि यस्तो अँगालो गर्नु पर्दैन।
हामी आमा छोरी अघि नै नि
छिटो न खै हग गर्नु न, हामीले बाई बाई गरेर अघि नै बाई बाई गर्नुभएको नि। मेरो कोमा अटोमा त गएको हामी त।
खै त रोको रुनु पर्दैन।
कहाँ रुन?
बिचरा रुनु आँटिसक्यो। के रुनु अब, दिन जस्तै नै भेट भए नभए पनि अहिले त फोनमा हेर हेर गर्दै बोल्नु पाइन्छ।
चस्मा चाहिँ ढुक्कै कोमा ल। मैले अहिले त्यो कुल्ला गर्ने कि हालिदिएको छु नि, त्यसमा चाहिँ अलिकति उयो गर्नु अनि पानी हाल्नु।
ल ल।
अनि अब हजुर उहाँहरूको त अब त्यो गम्स मात्रै छ, धेरै त्यो उयो पनि छैन, बट कुल्ला गर्दाखेरि पनि धेरै हेल्प हुन्छ क्या। ल
ल ल ल ल ल ल।
आज मेरो कोमा अटोमा जानुहुन्छ सारा। कोमाको सबै बोकिस् नि बिल उयोहरू। यहाँ आमासँग बाई गर्नु। गाइज अघिको ग्लास चाहिँ नि अस्ति माथि दिदीले कुरा गर्नु हुँदै गरेको सुन्नु भएको रहेछ दिदी र मम्मीले। मेरो ग्लोभ्स र साँच्ची अब मैले सेलमा हाल्नु लागेको छु है। त्यो वास ब्यागहरू चाहिँ अलिकति स्टकमा छ, त्यो क्लियर गरिहाल्नु पर्ने छ। मेरो रुमै भरिरहेको छ क्या, मैले टाइमै नपाएर हो नि त। स्टे ट्युन्ड। अन्त ग्लोभ्सहरू पनि अलिअलि बाँकी छ। अनि कोमाले चाहिँ अनि आफ्नो जेठी बुहारीलाई लगिदिनु भएको अरे। ल उयो गर्दा नानाकोबाट बोक त, म त्यसलाई लगिदिन्छु अरे। आफ्नो छोरी जस्तो पो गर्नुहुन्छ त बुहारीलाई त, बुहारीहरूलाई। तर अब जेठी माइजू हाम्रो दिदी चाहिँ माथि नै बस्नुहुन्छ नि त प्रायः सँगै। अब कान्छी माइजू त तल नानीहरू हेर्नु पर्यो स्कुल पढाउँदै होइन, अनि खालि सम्झिनुहुन्छ हाल्दै है भन्दै भन्नुहुँदैछ नि, हालिदिएको नि।
ल मुले नुछेर फेवाना मान पठाना।
पर्दैन है।
अनि त लुली अलो निन्गे।
म लिँदिनँ त।
अन्त र त किन लिने भएको?
लिँदैन त भन्नु हुँदैछ।
अनि त
अब बाँकीमा होला नि नाना खातामा।
ल ल खातामा टिपौँला न। अहिले चाहिँ हामी यहाँ चारपानी आइपुग्यौँ, यहाँ आयो आँखाको हस्पिटल अगाडि। अनि एन्जलाको चाहिँ अस्ति फ्रेमहरू यताउता लिँदैको थिएँ नि त, अनि त्यति बेला यसले लेन्स त्यो ग्लास हालेको थिएन होइन, ए त्यो ग्लास हाल्नुको लागि अलिकति टाइम लाग्छ भनेको थियो। ल उसो भए फर्किँदै लिएर जान्छु भनेको थियो नि त यसले। अनि आफ्नो फ्रेम ग्लास त्यो सबै लिन गएको छ। राम्रै चुज गरिदिएको थिएँ मैले उयो त फ्रेम त, अब आज के कस्तो देख्छ होइन, त्यति बेला हेर्दाखेरि त राम्रै देखिरहेछ भन्ने चाहिँ भएको थियो। छ नि अहिले त होइन?
अहिलेसम्म आनन्द है।
त्यो नसम्झिनु के, सम्झ्यो भने पनि झन् उयो हुन्छ। अस्ति गाडीमा कोमालाई चाहिँ अगाडि राखेर ल्याउनु नि भन्दै थियो, अगाडि त झन् साह्रो पर्छ नि। मान्नुहुन्न।
कति साह्रो।
जति हजुरहरूले कति राम्रो राम्रो कुराहरू सजेस्ट गर्नुहुन्छ नि, त्यो अलरेडी सब गरिसकेको हुन्छु, सब सब। अनि त्यो मोसन सिकनेसको लागि औषधि खाएर हिँड्नु, ए जति नै खाँदा पनि कहिले पनि काम दिँदैन होइन। अनि अर्को भनेको स्टिक, त्यो त मैले अलरेडी कहिलेदेखि ला ए यहीँ रहेछ स्टिक, मान्नुहुन्न, नमान्नु भएरै हो, यही हो फरेभर फेभरेट होइन। त्यो स्टिक मैले कहिलेदेखि लिइदिन्छु भनेको, अह त्यो यही सजिलो हुन्छ अरे। नबाङ्गिकन सिधा हेर न मोटी, राम्रो देख्छ है, राम्रो देख्छ है, स्वाक्छ है।
सबैको चस्मा चुज गर्ने म, मेरो मम्मी अस्ति त्यही भएर रुनु भएको हो, मेरो चस्मा चुज गर्ने हुँदैन। फ्रेम फ्रेम कोमाको पनि यसको पनि। ल ल
ल ल, thank you so much Nana.
Welcome. लु देमा पनि आइपुग्नु भयो।
कसलाई बोलाउँदैछ अरे?
लभलाई के भयो? कोपा र कोमाको भेट भइसक्यो। अब कोमा चाहिँ अटोमा जानुहुन्छ अनि कोपा र एन्जला चाहिँ एकछिनमा। माम खानुभयो कोपा?
आयो।
लु लभ, ऊ भेट भयो लभ। कस्तो देख्यो त चस्माले? कस्तो देख्यो त?
नमस्ते पनि गरेन।
नमस्ते खै त अनि।
लु लु
लु अब अर्को अटोमा होला नि, चढाएर पनि अनि जानु।
त्यहाँ आफू
अर्को अटोमा चढेर जाँदै गर्नु क्या हजुरहरू। कोपालाई एकछिन, कोपा र एन्जलालाई एकछिन आउनुहुन्छ। लु लु जाँदै गर्नु कोमा ल।
ल ल ल अब
ब्याग पनि
बिस्तारै ल नानी।
नि बिस्तारै ल अरे उहाँको वाइफलाई।
अनि कसरी अघि भन्नु त आमा पनि अटोमा अरे बिस्तारै अरे भनेको मलाई म गाडीमा मलाई माग्दैन।
आमालाई मात्र अटोमा भन्दै। माया हो नि त बुढीलाई।
म बिस्तारै लाँदै गर्नुहोस् ल।
ल ल ल ल।
उनका माया अनि हाङ्गो कि तर्ची थियो।
पुऱ्याइदिन्थ्यो नि हौ अनि। लु आज र हाम्रो त्यहीमा डटफट हो नि त, जता पनि ठिक्क मजाले काम गर्नु ओर्नु। लु बाई ल कोमा, त्यो चस्माहरू नखोल्नु है ल।
ल ल दिवा बहिनीलाई पठाए।
घरिघरि बेसी चक्कर लाग्यो भने ल पठाउँछु ल, बाई बाई देमा।
ल ल ल।
बाई। उताको खोलिदिनु त्यो उताको। अब चाहिँ हाम्रो कोपाको पालो। कोमालाई हामी त भर्खरै आइपुगेको, कोमालाई पठायौँ। अब कोपाको पालो। कोपालाई पनि फलोअप औषधि, बाई बाई, औषधिहरू सबै गरेर ओरेर अनि जानुहुन्छ कोपा र कोमालाई। कोमाले कसरी भन्नुहुन्थ्यो, बहिनी र कोपालाई राम्रोसँग पठाए ल भन्दै भन्नुहुँदै थियो। मेरो कोपालाई पनि के, कोपा पनि आँखा चेकअप गरेर जाउँला भनेको, अह अह हुँदैन हुँदैन हुँदैन। आउन के लाग्यो हौ यहाँ कोटमा?
परिवारले अघि दियो नि।
परिवारले कहाँबाट?
अघि गेमाले पुछिदियो।
आयो के के हुँदै आइपुग्नु भएछ हौ।
पर पुऱ्याएछ कि।
कोपाको त धेरै टाइम लाग्दैन, फलोअप अनि औषधिहरू लेखिदिनुहुन्छ अनि बस सक्यो। हजुरको।
ए तेरो त्यति हो।
गाइज हाम्रो डक्टर चाहिँ राउन्डमा जानुभएको रहेछ अनि आधी घन्टा जति लाग्ने रहेछ। अनि यसलाई लाफिङ खानु मन लाग्यो भनेर भन्ने थियो नि त, अनि त्यही भएर चाहिँ ए चेन्ज छ। अनि यसलाई खानु मन छ भनेर भन्दै थियो नि त कि, अनि लाफिङ चाहिँ खानु जाने, कोपालाई चाहिँ एकछिन त्यहीँ बस्दै गर्नु ल भनेर भनेको छ होइन। अनि खाएर फर्किने। अहिले अलिकति ढिलो भयो भने फेरि कोपाको फोन आउनु थाल्छ, छिटो छिटो गएर खाइहालौँ।
अघि के
लास्टमा नहुनु अरे क्या।
भर्खर कोपा जानुभयो नि, ए कोमाहरू जानुभयो नि,
फोन गर्नु हुँदै थियो होइन,
गएको 5 मिनट नि भएको छैन कि कल गर्नु हुँदै थियो।
पोजेसिभ हस्बेन्ड। यताबाट कुदुम कुदुम गाइस, कुदुम कुदुम, रन रन रन। क्या मजाको वेदर यार हिजो र आजको। मैले भनेको नि बन्द पो हौ। हँ?
शुक्रबार हो, त्यही भएर।
छ्या, अब के खाने? कस्तो खानु मन थियो।
मलाई नि त अघिदेखि खाएर जाउँ भनेको।
सो अनि न अहिले थाहा छ, म जहिले पनि भन्छु नि आफ्नो केही टेन्सन हुँदैन, कोपाकोमा कति टेन्सन हुन्छ भनेर। कोपाको पहिला सबै कुराहरू मिलिरहेको थियो, औषधिहरू पनि। औषधि ग्याप गर्नुभएको 2 मन्थ्स क्या, अब पुरा हिरो हुनु भएर म जाति भएँ, म ठिक भएँ भनेर। डक्टरहरूले पनि यतिकै नहेरिकन नबुझिकन डोज कम्प्लिट गर्नु त भन्नुहुन्न नि त, जाति हुनु भएन त्यस पछाडि त। अनि अहिले फेरि हल्का त्यो सिम्टम्सहरू फेरि स्टार्ट भयो, because के अरे औषधि नखानु भएको 2 मन्थ्स भयो। अनि फेरि अब स्टार्टिङदेखि अनि अब यहाँ खुच्चिङ भन्दैछु कोपालाई, अबदेखि पनि खानु मान्नु भएन भने चाहिँ। सुन्नुभयो कोपा, अबदेखि खानुपर्ने रहेछ कि रहेनछ? रहेछ नि होइन, आफै दुःख पाइँदो रहेछ नि।
अनिवार्य छ।
म त
अब एक हप्ता 2 हप्तामा, एक हप्तामा नभए 2 हप्तामा नि।
2 हप्तामा त्यस्तै भइरह्यो भने चाहिँ उयो गर्नु, नत्र भने चाहिँ त्यो 1.5 महिनाको औषधि खानु होइन। औषधि खाइसकेपछि फेरि पछि अब फेरि के कसो हुन्छ त्यही अनुसार औषधिहरू लेखिदिनुहुन्छ।
खानु है कोपा, हामीलाई कति टेन्सन हुन्छ। कोमालाई पनि त्यो चस्माहरू पनि खोल्नु नदिनु, धेरै घरिघरि खोल्दा हुन्छ भन्नु होइन। औषधिहरू खानु सबै। ओए, did you give कोमाको औषधि हिजो बेलुकाको आफ्टर डिनर?
आफ्टर डिनर खानुभयो।
ए, अब तै छस्, म भनेको त्यसरी कहिले कहिले हो हुन्छ नि सबै, but then emotionally, physically available हुने भनेको यो हो क्या। She is the one, so do subscribe her.
गाली खाँदै भयो नि।
अँ, यसले चाहिँ गाली सहन सक्छ। मलाई चाहिँ फेरि त्यति गाली गर्नु हुन्न, because म गाली सहन सक्दिनँ, प्लस छुच्ची छु भनेर थाहा छ।
अब कति गाली खाने हो कोपाको गाडीमा जाँदा।
अहिले त त्यति गर्नुहुन्न।
Tension.
अनि त्यस पछाडि यही हो सहनु पनि सक्ने, यसले नै हो एकदमै फिजिकल्ली त्यहाँ दिनी दिक्कु अन्जला हो क्या। उहाँहरू नहुनु भए त त्यहाँ दिवा दिमालाई पनि अब एकदम उयो हुन्छ नि त। सबैजना हेर्नु त हामी तल तल त हुन्छौँ। अनि त्यही भएर do subscribe Anjala Rai. आजदेखि अब सँगै हुँदिनँ, अन्टिल नेक्स्ट टाइम। अनि त्यति बेलासम्मको लागि चाहिँ कोपा कोमाहरूलाई हेर्नु, घरको अपडेट, माउली घरको अपडेट हेर्नुको लागि चाहिँ एन्जलाको सब्सक्राइब गर्नुपर्ने हुन्छ।
Until next time.
म do subscribe Anjala Rai भनेर कमेन्टमा पिन गरिराखेको हुन्छु, सब्सक्राइब गर्नु ल।
हस् हस् भन्ने म नि हस् हस्।
हस्, मेरो बहिनी हो म होइन त।
अन्तिमचोटि do subscribe Angela Rai.
A like until next time. खै यता हेर्दा चस्माको फ्रेम चाहिँ मजाले देखाऊँ। तर तेरो त नाक कोमाको जस्तै छ यार। तँलाई कतिले भन्नुहुन्छ नि थाहा छ त कोमा जस्तै छस् भनेर, कोमाको नातिनी ठ्याक्कै।
This is a birthday gift from Nana. Thank you so much.
अरू पनि छ नि फेरि बर्थडे Gift, यति मात्र होइन त्यो। No need to mention, no need to mention. सानो सानो कुराहरू। अब अस्ति मलाई कि ओए अब लाइक दीक्षा, तिमीहरू, Diksha is not my first cousin though.
Thank you so much.
अब माया गरेपछि म सबैलाई उत्तिकै हो नि त। मलाई त नि ए के अरे उयो गर्दाखेरि क्या, वेडिङको सपिङ गर्दाखेरि मैले साडीहरू किनेँ नि त। अब you know दीक्षालाई कहाँबाट तँलाई भन्दा बेसी मैले उयो गर्थेँ नि त। त्यो त अब सबै क्यामेरामा देखाएको हुन्थेन। कत्रो डाइलग दिएको मलाई त, दीक्षालाई पनि एउटा साडी किनिदिएको भए हुन्थ्यो, साडी किनिदिएको। मान्छेहरू साडीमै अड्किरहेछ के। अनि माइली भाउजूलाई अस्ति चप्पल, माइली भाउजूको स्यान्डल छुट्यो होइन, अनि त्यसमा पनि अरे my God. त्यहाँदेखि चाहिँ होइन जति गरे पनि नहुने रहेछ, ठिकै छ भन्ने तरिकाले क्या।
हामीलाई नानाले इनफ गरिरहनु भएको छ।
अब त्यो त म सबै कुरा भन्दिनँ नि त,
सब कुरा देखाउने भन्ने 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 हुँदैन।
छैन देखाउँदिनँ नि त म। अनि तर कति कुराहरू चाहिँ थैत देखाउनु पो पर्थेछ यिनीहरूलाई त यस्तो गरेको, अनि मात्र पो चित्त बुझाउँछ जस्तो हुने के। बट बुझ्ने मान्छेहरू एकदमै बुझ्नुहुन्छ, नबुझ्नेहरू त त्यस्तै हो। अब कोपालाई औषधिहरू भिडाएर पठाइदिने हो। एन्ड then म चाहिँ किमा नुडल लाफिङ खान जान्छु विथ my friend. तँलाई म मिस गर्दै खान्छु ल। मेरो साथी आउँदैछ अनि उसँग जान्छु, मेरो साथी एलिसासँग। कोपाको औषधिहरू पनि लियौँ, अब चाहिँ नछुटाउने कोपा ल। यता आउनु न, फेरि नातिनीहरूको माया लाग्छ भने त्यहाँ खुरु खुरु औषधि खाने, बुझ्नुभयो? अरे अटेरी पाराको क्या अब त्यो।
अब दुईवटा बाहिर कहाँ नि?
अब दुइटा उयैँ पाउँछ त्यो बाहिरको मेडिकलहरूमा।
ए।
धरान पठायोहरू भन्दैमा नजानु क्या। ल गाइज, अब कोपाको पनि यसपालि आँखा पनि उयो गरिदिउँ भनेको, उहाँको त छ अलरेडी चस्मा, बट then अलिकति गाह्रो भयो भने चाहिँ अब कोपा त झर्न सक्नुहुन्छ नि त, कोमालाई जस्तो गाह्रो हुँदैन गाडीमा, त्यही भएर झर्दाखेरि गर्नु भनेको हो। वेदर पनि राम्रो, मेरो कोपा कोमाको दुवैजनाको भने राम्रो भयो। मलाई पनि जाडो हुँदैछ।
मलाई होइन हजुरको।
अँ मलाई त जाडो पो हुन्छ है यसरी, फेरि चिसो भइहाल्यो भने त। त्यहाँ छ रहेछ औषधि चाहिँ, तर डोज अब लाइक I mean त्यो 1.5 महिनाको लागि नपुग्ने रहेछ क्या, अलिकति रहेछ। अब यहाँतिर अनि कोपालाई वेट टिस्यु पनि किनिदिनु पर्ने छ। यहाँ हेर्नु त लु, यी चराले अरे, परेवाले हगिदियो अरे मेरो कोपाहरू त। हौ
नङले हेर,
दारुमै छ क्या।
सन्तोष अङ्कलले कल गर्नुभयो। सन्तोष अङ्कलले।
हो सब यता हेर्नु त कोपा।
यो त चराले हगेको हो के?
अँ, परिवार हो।
हो परेवाले हौ,
औ।
चरा कागहरूले त नराम्रो भन्छ।
ए देख्दा देख्दा कति केही
अँ हो, तर हुन्छ हस्। लु गयो नि, यो चाहिँ राखिराख्नु कहिले कहिले तँलाई काम लाग्छ ल। यहाँ राख्नु पर्दैन कोपा, म दिन्छु, म दिन्छु।
यो।
ल गाइज, एलिसा आएर त्यहाँ ऊ मलाई पर्खेको कति अघिदेखि ऊ पर गाडीमा ऊ यहाँ छ होइन, अघिदेखि पर्खेको पर्खेको छ। म औषधि लिन कुदेको कुदै थिएँ, खोज्नको खोज्दै थिएँ, अनि पाएँ सबै औषधि। अब चाहिँ अब लु हालिदे।
यो सबै खानापछि रहेछ है, एउटा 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 एउटा। यो नहराउनु नि, यो राख्नु नि फेरि।
ओके।
लु।
कोपाले खोज्नु हुँदैछ।
के चाहिँ मलाई? अरे पर खोज्नु परेन कोपा औषधि। सबै टाइममा ल कोपा, भरेदेखि नै सुरु गर्नु है।
बेलुकादेखि।
अँ।
सबै बेलुका खानेहरू मात्रै छ।
भयो ल, अब अटोमा बस पार्क जानु अनि अरू बेला जस्तै गाडी चढेर जानु ल। लु, उहाँबाट अटोमा जाउँ त, म त्यहाँ खोजिदिन्छु। अङ्कल, बस पार्क जानुहुन्छ? आउनु। दुईजना, गिभ हिम 100 रुपिस ल। ल, बाई कोपा। Bye bye, see you.
Please subscribe
Angela Rai. Bye. ल, मजाले जा ल, मजाले गर्नु भिडियोहरू।
ओके नाना।
बाई कोपा। ल ल ल, मेरो कोपा र कोमालाई पठाएँ। अब यसपालिको लागि मेरो रेस्पोन्सिबिलिटी यति थियो, सधैँ पनि हुन्छ। अनि my friend is here. Hello friend. How are you, friend?
After long time.
After long time यार ब्रो।
तिमी आउने बित्तिकै घाम लाग्यो कि।
अँ, म त यस्तै हो नि त। सरी सरी, मेरो उयो होला। के खायो है फ्रेन्ड तिमीले साथी?
मैले केही खाएको छैन, तिमीलाई पर्खिरहेको छु।
मलाई कस्तो खानु, मलाई किमा नुडल र लाफिङ खानु मन छ, जाउँ न। गाइज, हामी जाने भनेको क्याफे बन्द रहेछ आज। कोरियन फुड खान जाउँ, एटलिस्ट मन त मर्छ।
कोरियन खाने मलाई पनि आज वेदरले डिमान्ड
मन पर्छ, अँ। अँ क्या, कस्तो हुन्छ नि, के के सुपहरू, रामेनहरू, के के।
मेरो मुखमा पानी आइसक्यो।
ओइ, तिमीहरूमा त सेम यार, कसम।
किन?
त्यो खानु ओर्नु यताउता भने पछाडि क्या। के छ हौ अनि अरू सब ठिक छ?
अल गुड यार, अल गुड।
फ्रेन्ड, तिमी पनि यतै आऊ होला हौ। म कि ए त्यो त एन्टीलाइट पर्छ। अँ, हामीले चाहिँ नि गाइज, हामी अघि लाफिङ किमा नुडल खानु मन थियो, तर अब जानु पाएनौँ नि त। सो हामी चाहिँ यहाँ मोमो, रामेनहरू के के खान आएको छौँ। हे we have छोइला मोमो। कस्तो रहेछ है?
दामी। हामीले दुइटा भन्नु एउटा।
एउटा मात्र भनेको। रामेन चाहिँ हेर्दा ठिकै छ, अब टेस्टमा डिपेन्ड्स होइन। खाऊ न। Okay okay types. यो चाहिँ खाऊँ यार। हामीलाई फेरि क्या रामेन खानु मन थियो पिरोवाला, तर सिन रामेन मात्रै रहेछ क्या। वेदर डिमान्ड्स नि त है फ्रेन्ड।
त्यस्तै भन्नु होला।
एउटा उयो लिएर आउनु पर्ने रहेछ यार। किम्बाप चाहिँ खाऊँ न हौ। हाम्रो लाफिङ पनि आयो। हाम्रो यति नै थियो अर्डर।
तिमी आएर जस्तो 500।
होइन, आज खाली हुनु, खाली छैन।
खाली पनि छ नि त, मर्निङमा पनि हो नि त।
अँ, कस्तो हिजोदेखि कोरियन फुड खानु मन लाग्यो यार।
कस्तो लाग्यो?
हुँ?
कस्तो लाग्यो?
कोरियन फुड चाहिँ म त कि त अति वर्स्ट हुनुपर्छ र मात्रै नमिठो भन्छु क्या। म जस्तो मनपर्छ जस्तो फिल हुन्छ। ओके नै छ क्या अब हाम्रो ठाउँमा।
यहाँको चाहिँ अरूतिर पनि तिमीले ट्राई गरेको छौ? दमकको ट्राई गरेको छौ?
दमकको, अँ, दमकको त छ्या वर्स्ट। एकचोटि गएको कि, तर कुन हो भनेर त म भन्दिनँ। कस्तो नमिठो यार। ए, त्यो दिन त्यस्तो नमिठो भएको हुनसक्छ म गएको दिन।
हामी त एभ्री डे पुग्थ्यौँ हौ खानालाई। अब त्यहीँ त थियो एउटा।
मन नपरेको। दमकको मलाई किमा नुडल चाहिँ खानु मन छ। लाफिङ पनि हानिदेऊ न साथी। सब चिकन लाफिङ खाऊ त।
किम्चीमा धेरै उयो भएछ।
मसला।
अँ। खाऊ न, कस्तो लाग्छ तिमीलाई? सेतो कपडामा झर्ला।
हँ? आएन त यार।
सेतो कपडामा झर्ला नि। म त सेतो लगायो भने त जहिले हो फेरि। मिठो है।
मैले चिकन कहिले पनि खाएको थिइनँ क्या लाफिङ।
मैले चाहिँ गागामा खाएको, उता उयोमा काठमाडौँमा खाएको थिएँ चिकन लाफिङ, दामी लागेको थियो।
किमा हाल्दो रहेछ नि भित्र।
अँ, किमा होइन हौ, मासुको पिसै हाल्छ जस्तो लाग्यो मलाई।
किमा होला हौ।
डिपेन्ड होला हौ। मैले खाने ठाउँमा चाहिँ सानो सानो चिकनको पिसहरू नै हाल्थ्यो। I love ramen.
Hello, the two inspirational women of not just Jhapa but our country Nepal.
Please दादा बस्नुहोस्।
के छ मेरो हजुर, सन्चै हुनुहुन्छ?
एकदम। कस्तो मिस गरेर बोलाएको।
Oh, so happy to meet you too after
same. Phone त उठाउनु भएन, वासरुममा हुन्थ्यो अरे हौ।
कस्तो busy
हाम्रो सौरभ दादा है गाइस, हामी गफ गर्छौँ ल एकछिन। गाइस, सौरभ दादासँग पनि धेरै भएको थियो नभेटेको, एकछिन भेट्यौँ, गफ गऱ्यौँ आधा घन्टा जति, अनि निस्क्यौँ। अनि सानीलाई उयो चाहियो अरे, पेन्सिल पर्स चाहियो अरे हो। आम्बो, कहाँबाट आएको? पेन्सिल पर्स चाहियो अरे, अनि त्यस पछाडि के पो चाहियो भन्ने थियो, पेनको लिड हाल्ने बक्स हुन्छ नि, त्यस्तो चाहियो अरे, त्योहरू लगिदिएर जानु पर्यो यहाँ। Friend, bye bye, see you again. अब भेट्ने भनेको हामी त्यही यो अप्रिल लास्टतिर होला। ल बाई। ल ओके। मेरो चाहिँ आफ्नै उयो फर्केर आइसकेँ गाउँ। अनि कति भएको थियो क्या यहाँ बसमा यसरी यो सानो म्याजिकहरू पाउँछ नि, त्यस्तोमा नहिँडेको। अहिले त भाडा पनि बढेको रहेछ, प्लस अहिले त फ्युल बढेर अब जहाँ पनि त्यही त हो नि, पेट्रोलको उयो नै बढिसक्यो होइन। अनि मेरो साथीले आधीसम्म पुऱ्याइदियो, अनि फेरि उसको पनि अब सबैको काम हुन्छ नि त, अनि उसको पनि क्लाइन्ट आयो, ट्रक आयो, ट्रक आयो। ए होइन, this is tipper. Truck र टिप्परमा म यति कन्फ्युज हुन्छु, यति कन्फ्युज हुन्छु। आजकल चाहिँ अलिकति सिकेको छु, यो चाहिँ टिप्पर हो होइन। अनि ठ्याक्कै जामुनखडी आइपुगेँ यहाँबाट। कसको पालो अङ्कल? ल ल, जा जा। हजुर, हेलो हेलो हेलो। आज कति पछाडि चढ्यो, जहिले पनि अटोमा अहिले बानी भएर कि मेरो बानी बिग्रेको छ। बसमा उयोमा त छैन हौ।
जाने हो।
ए को हो उहाँ? हाई गरिदिइहाल्छ। हेलो नमस्ते सेवा, कहाँ जानु हुँदै थियो?
हजुरसँग कनेक्टिङ हार्ट दुबईले हजुरलाई नै भेट्न आउँदैछु।
आमै। ए हो र, अब बाटोमै भेट भयो त अन्त। हजुर सेवा सेवा, म पनि हस्पिटल गएको थिएँ कि, अन्त त्यहाँबाट फर्किँदै थिएँ। कहाँबाट आउनु भएको हजुरहरू?
हामीहरू गछिया।
गछिया। ए हजुर हजुर, मलाई याद छ। ए हो।
कनेक्टिङ हार्ट फ्रम दुबई भनेर तपाईँलाई हामीले गरेको थियौँ लाइभमा।
हजुर, ए ए ओ यस यस यस, मलाई याद छ। अनि त्यसो भन्नुभएको थियो, के अरे घर कहिले आउनुहुन्छ भन्नु ल भनेर पनि भन्नुभएको थियो। अब के जाने, जाउँ न अन्त।
हुन्छ, हामी अटो बोलाउँदैछौँ, हामी तपाईँको पछि पछि।
ए हो, होइन आँटिन्छ त यहाँ। कतिजना हुनुहुन्छ? तिनजना मजाले आँटिन्छ, जाउँ न। हजुर, अँ मलाई याद छ, किनभने अस्ति उहाँहरूले कमेन्ट गर्नुभएको थियो क्या मेरो लाइभमा, अनि हुन्छ अब म घर आए पछाडि आउनुहोस् न ल भन्दै भनेको थियो। अब कस्तो यार, लाइक संजोगले भेट हुनु भनेको। हजुर,
उहाँ चाहिँ घरमा हुनुहुन्छ कि हुनुहुन्न, आयो हामीले भेट्छौँ होला भनेर।
अम्मै ठ्याक्कै हो।
अटोमा हेर्दै थिएँ, आयो होला अटो भनेको त।
ल हुन्छ, आउनुहोस् न, आउनुहोस् न। ल यहीँ बसी बसी मिली मिली जाउँ न। आँटिन्छ आँटिन्छ। जति पो त हाम्रो गाउँको अटोमा होइन अङ्कल, सबै होलसेलमा चढेर। रियलमा राम्रो रे। हजुर, अब त्यस्तै छ हौ, भिडियोमा जस्तै त्यस्तै रे क्या।
हामीलाई त हजुरसँग भेट्नु चाहिँ हुँदैन होइन।
हजुर।
इनकेस भन्यो भने फेरि तपाईँको मम्मीसँग भेट्ने एकदमै मन हो क्या।
ए ल जाउँ न, जाउँ जाउँ, मम्मी पनि घरमा हुनुहुन्छ।
भिडबाट गएको थियौँ कि।
हजुर।
Let's see, हेरौँ के हुन्छ। उहाँलाई नभेटे पनि धेरै डुलिराख्नु भएको हुन्छ।
मम्मीसँग भेटिन्छ भनेर। ल भेट भयो है गाइस, अब गएको हामी घर।
गाइज, मैले आजको भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहेँ। टु बी कन्टिन्युड। उहाँहरू को हुनुहुन्छ र कहाँबाट आउनुभएको, उहाँहरू कुन लेभलको हुन्छ नि, लेभल लेभल हुन्छ नि होइन, मेरो जेन्युन भ्युवर्स हुनुहुन्छ हुनुहुन्न, के हो कस्तो हो भनेर चाहिँ भोलिको भ्लगमा भेटौँला। किन भन्दाखेरि आजको भ्लग अलरेडी 30 मिनट्स क्रस गरिसक्यो। त्यो भ्लग सबै मैले यो मर्ज गरेँ भने 1 घन्टा जति नै हुने रहेछ। अनि तपाईँहरूलाई मेरो 1 घन्टाको भ्लगले म बोर नहोस् भन्ने चाहन्छु, जे होस् ठिक्क ठिक्क। तर कतिजना त हुनुहुन्छ तपाईँ अझै लङ भ्लग हाल्नुहोस् न भन्ने मेरो भ्युवरहरू पनि हुनुहुन्छ। तर पनि है भोलिको लागि पनि छ, स्टे ट्युन। एकदमै रमाइलो कुराकानी या के हो कस्तो भनेर अब हजुरहरूले भोलि नै हेर्नुहुन्छ है, त्यो चाहिँ भोलि हाल्छु। अनि मेरो कोमा आज एकदमै मजाले पुग्नु भयो अरे, यस्तो मजाले पुग्नु भयो अरे कि होइन, अति चिलमा। अघि फोन गरेर यत्रो आजै घर जाऊँ भनेको, तर हाम्रो गाउँको गाडी गएर पो रहेछ त भनेर भन्नुहुँदै थियो होइन। अनि कोपाहरू अघि सबै पुगिसक्नु भयो अरे, कोमालाई एउटै मातेन पनि अरे, पुरै ह्याप्पी भएर बोलिराख्नु भएको थियो। मेरो कोपा कोमा ह्याप्पी हुनुहुन्छ भने म यत्तिकै पनि ह्याप्पी। म सधैँ भन्छु नि, कोपा कोमासँग हुर्केर होला एकदमै म चाहिँ अति नै क्या कोपा कोमाको लागि अझै के गरिदिउँ कसो गरिदिउँ भन्ने हुन्छ, तर गर्नुपर्ने चाहिँ केही नै हुँदैन क्या अरू हुन्छ नि। अलरेडी सबैजना अब हाम्रो फ्यामिली त्यसरी नै खुसीको साथ इनफ, लाइक खुसीले भरिपूर्ण सबै छ नि त, टचवुड है। अनि त्यसरी भइरहेको हुन्छ। अनि मजाले पुग्नु भयो अरे। अनि कोपालाई पनि सम्झाएर पठाएको छु, कोमालाई पनि। तर म छुच्ची त छु, तर पनि मेरो कुरा चाहिँ मान्नुहुन्छ क्या। छुच्ची एज इन म अघि भनेँ नि, मलाई अरूले बेसी कराएकोहरू पनि मन पर्दैन, तर पनि म चाहिँ अब सानो नै भए पनि नातिनी नै भए पनि कोपा कोमाले मेरो पनि कुराहरू सुनिदिनुहुन्छ, मम्मी बाबाले सबै कुरा हुन्छ नि। नत्र त घरको मुली भनेको त कोपा कोमाहरू ठुलो हेडहरू हो नि त मम्मी बाबाहरू, तर मेरो कुरा सुन्नुहुन्छ अनि मलाई खुसी लाग्छ। अनि मेरो कोपा कोमा खुसी भएर जानुभयो, म यसै खुसी, हजुरहरू पनि सायद खुसी नै हुनुहुन्छ होला। अनि भोलिको भ्लग चाहिँ कनेक्टिङ हार्टसँग चाहिँ अब आजको भ्लग भोलि कनेक्ट गर्छु। अनि सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज, मस्त मोला, चिया होला होला।